फेरि चाहिँ हामी हिजोका उपलब्धि लामो सङ्घर्ष पछाडि प्राप्त भएको उपलब्धिलाई रक्षा गरेर फेरि विकास र समृद्धिको बाटोतर्फ हामी अगाडि बढेका छौँ। र मैले अहिले चाहिँ भन्ने कुरा के छ भने, अघि गगनजीले भनिसक्नु भएको छ, हाम्रो अमर माखिमज्यूले भनिसक्नु भएको छ, हामीले हाम्रो ठाउँमा धेरै गरेका छौँ, खास गरी धेरै, धेरै काम गरेका छौँ। मैले नै उहाँलाई भने त्यो चाहिँ त शिलान्यासमा म पनि आउने कि भने बरु म आउँदिनँ कुनै पनि हालतमा। त्यो फाल्गुनन्दको चाहिँ फाल्गुनन्दको महागुरु फाल्गुनन्दको चाहिँ हाम्रो चाहिँ त प्रतिमा अर्थात् चाहिँ शालिग राख्नेमा चाहिँ गुरुलाई नै बोलाउनु पर्छ। हामीले चाहिँ माथि जडीबुटीमा बेहुली ढुङ्गामा हामीले त्यो भनेका छौँ र हाम्रो सल्लाह पनि भएको छ, अघि त्यही सल्लाह अनुसार भन्नुभयो हामीले गुरुज्यूको एउटा बेग्लै चाहिँ प्रतिमा चाहिँ बनाउनुपर्छ होइन, बनाउनुपर्छ। किनभने त्यो ढङ्गबाट चाहिँ उहाँले त विश्वमा चाहिँ त्यो सन्देश पनि दिइसक्नु भएको छ, यसले राम्रो सन्देश जान्छ भन्ने पनि अध्यक्षज्यूसँग सल्लाह भएको छ होइन। बेग्लै किराँत स्कुल त्यो यो त प्रायः सबै हामी प्रदेश सरकारले नै सहयोग गर्ने हो। बेग्लै किराँत स्कुल बनाएर सुरुवात गरौँ हामीले भन्ने पनि कुराहरू भएको छ। र चाहिँ अब भर्खरै अस्ति मैले चाहिँ अस्तिको बजेटमा पनि खास गरेर चाहिँ हामीसँग अलिकति अभावै थियो, अप्ठ्यारै स्थिति थियो, त्यो बिचमा पनि यहाँको डिपिआर कार्यान्वयन गर्नको निम्ति लारुमाको हाम्रो माङसेबुङको डिपिआर कार्यान्वयन गर्नको निम्ति हामीले 50 लाख रुपियाँ बजेट त्यतिखेर पनि छुट्याएका छौँ होइन। यहाँ अब के निर्माण गर्ने, सुरुवात गर्ने, जे सुरुवात गर्ने भने त्यस पछाडि सरकारले थपेर अगाडि बढाउँछ। भर्खरै मात्रै मैले उहाँसँग अलिकति थोरै पैसाहरू थियो, चुनावभन्दा अगाडि नै मैले खबर पनि पठाएको थिएँ। यो दुईवटा यहाँ गुरु आश्रममा प्रवेश गर्ने द्वारहरू चाहिँ होइन हामीले सुरुवात त गऱ्यौँ, अधकल्चो भइराखेको छ। यो सम्पन्न गर्नको निम्ति 20 लाख रुपियाँ यहीँ हाम्रो माङसेबुङ गाउँपालिकामा चाहिँ पठाइसकिएको छ प्रदेश सरकारको तर्फबाट। यो चाहिँ अब निर्माण हुनेछ, अब चाहिँ सम्झौता गरेर निर्माण गर्न अगाडि बढाउन सकिने स्थिति यहाँ पुगेको छ। लगायत यहाँ हामी आवश्यक पर्ने, मलाई थाहा छ यहाँ के के आवश्यक छ भनेर गुरुजीले पनि भन्नुभएको छ होइन, किनभने उहाँको व्यक्तिगत कुरा होइन, यो त समग्र किराँत धर्मावलम्बी देशैभरिको एउटा शान्ति र मानव एकता चाहनेहरूको चाहिँ को चाहिँ एउटा चाहिँ मतलब एउटा पवित्र गन्तव्य स्थल हो यो। त्यस कारणले गर्दा यहाँको पूर्वाधार विकास गर्ने कुरालाई जहिले पनि मैले चाहिँ होइन केन्द्रमा राखेको छु। र चाहिँ हामीले खास गरेर चाहिँ मैले अघि भने हाम्रो भाषालाई, हाम्रो संस्कृतिलाई, हाम्रो परम्परालाई, यो सभ्यतालाई, यो धर्मलाई, यसलाई संरक्षण राज्यको तर्फबाट संरक्षण गर्ने होइन, संरक्षण गर्ने कुरा। त्यस पछाडि मैले भने हाम्रो चाहिँ नि खास गरेर हाम्रो संस्कृति र हाम्रो सभ्यतालाई चाहिँ होइन संरक्षण, यो चिजहरू चाहिँ नष्ट हुन खोजिराखेको छ, संरक्षण गर्ने कुरा। र त्यस पछाडि चाहिँ हामीले अन्य विकास र चाहिँ निर्माणको कुरा र जनतालाई चाहिँ राहत प्रदान गर्ने कुरामा सदैव मैले चाहिँ मेरो आफ्नो प्रतिबद्धता विगतदेखि राख्दै आएको छु, यसलाई पुरा गर्दै जानेछु। र चाहिँ एकपटक फेरि मैले भने प्रदेश सभामा आएर एकचोटि प्रदेश सरकारमा चाहिँ नेतृत्व गर्न पाउने अवसर मिल्यो भने म आफूसँग भएको क्षमता, मैले आफूले गर्न खोजेको काम र चाहिँ कामलाई चाहिँ मैले अगाडि बढाउन सक्छु। मैले अघि पनि भने सबै चाहिँ यहाँहरू सबैको चाहिँ विश्वास भयो, गुरुजीको आशीर्वाद भयो भने मलाई लाग्छ त्यो सम्भव पनि छ र हामी त्यो बाटोमा अवश्य जानेछौँ। र चाहिँ यो जानको निम्ति चाहिँ मैले के पनि यहाँ मैले आग्रह के गर्नुपर्छ भने मैले अघि भने खास गरेर चाहिँ एउटा पक्षबाट देशको संविधान अहिलेको उपलब्धि नै समाप्त गर्न खोजिसके पछाडि हामीले गठबन्धन बनाएको हो। र चाहिँ थोरै मात्रै ठाउँ पाउने बित्तिकै फेरि त्यो शक्ति चाहिँ त्यो शक्तिमा आउने बित्तिकै फेरि के हुने रहेछ भन्ने कुरा नागरिकता विधेयकमा देखियो। राष्ट्रपति भनेको एकदमै संवैधानिक अधिकार हो, उहाँलाई संसदले दुई दुईपल्ट चाहिँ र त्यो नागरिकता विधेयक ठिक थियो कि ठिक थिएन त्यो हाम्रो व्यक्तिगत समर्थन या विरोध हुन सक्छ, तर सार्वभौम भनेको संसदले दुई दुई पटक चाहिँ पास गरेर पठाएको नागरिकता विधेयक पनि राष्ट्रपतिले अस्वीकार गर्नुभयो। त्यो भनेको एउटा दलको आग्रहमा उहाँले अस्वीकार गर्नुभयो। त्यसले के देखाउँछ भने अलिकति त्यो शक्ति फेरि चाहिँ होइन राज्यमा सत्तामा आउने बित्तिकै यो संविधान, यो व्यवस्था, तपाईँ हामीले ल्याएको यो लोकतन्त्र फेरि खतरामा पुग्ने स्थिति भएको कारणले गर्दाखेरि यो गठबन्धन हामीले निर्माण गरेका छौँ र यो गठबन्धनले नै अब आगामी दिनमा चाहिँ सरकार बनाउँछ र चाहिँ मैले अघि भने संविधानको रक्षा गर्छ, देशलाई चाहिँ विकास र समृद्धिको बाटोतर्फ अगाडि बढाउँछ। यसको निम्ति यहाँहरू सबैले सहयोग गरिदिनु हुनेछ भन्ने आग्रह र अनुरोध गर्दै फेरि पनि एकपटक गुरुज्यूप्रति म हार्दिक सेवा र अभिवादन र नमस्कार समेत गरेर मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, सबैलाई नमस्कार।